चुनावमा होमिए प्रचण्ड, जेनजी प्रोटेस्टपछि आधा दर्जन जिल्लाहरूमा पुगेर भेटिसके जनता। हो साथीहरू, यतिखेर जेनजी प्रोटेस्टपछि प्रमुख दलका शीर्ष नेताहरू भने कुन कुनामा छन् अझै पनि पत्तो छैन। एमाले अध्यक्ष ओली गुन्डुमा युवा संघका दस्ता बोकेर हिँडिरहनु भएको छ, सुरक्षाको घेरामा हुनुहुन्छ, काठमाडौँ बाहिर जाने उहाँलाई अनुमति पनि छैन भन्ने सुनिएको छ भनेदेखि शेरबहादुर देउवा उपचार गरेर अस्ति भर्खरै फर्किनु भयो र उहाँले कार्यवाहक दिएर अब राजनीतिबाट पन्छिने कुरा गरिरहनु भएको छ। तर माओवादीका अध्यक्ष प्रचण्ड भने यतिखेर देश दौडामा हुनुहुन्छ भन्दा पनि फरक पर्दैन। उहाँ विशेष गरी जेनजी प्रोटेस्टपछि सिन्धुपाल्चोक, धादिङ, चितवन, नवलपरासी, महोत्तरी र गोर्खासम्म पुगिसक्नुभयो। यसरी 6वटा जिल्लामा पुगेर उहाँले विभिन्न सभाहरूलाई सम्बोधन गरिरहनु भएको छ र धेरै जनताहरूलाई भेटिरहनु भएको पनि छ र प्रत्यक्ष रूपमा उहाँले चुनावी अभियानहरू अगाडि बढाइरहनु भएको अवस्था छ। यतिखेर शीर्ष नेताहरू काठमाडौँबाट बाहिर नै ननिक्लेको अवस्थामा प्रचण्डले यसरी देश दौडा गरिरहँदा भने धेरैले अचम्मित मानिरहेका छन्। प्रचण्ड यसरी जनतामा जाँदा जनताहरू खुसी भएको पनि देख्न सकिन्छ। केही दिन अगाडि मधेसको महोत्तरीमा पुग्नुभएका प्रचण्डले त्यहाँनिर ठुलै स्वागत पाउनुभयो र धेरैजना सयौंलाई पार्टी प्रवेश गराएको पनि देखियो। उहाँले मधेसबाट भन्दै हुनुहुन्थ्यो, जेनजीको वास्तविक प्रतिनिधि चाहिँ माओवादी केन्द्र हो, माओवादी र जेनजी मिलेर चुनाव लड्नुपर्छ, माओवादीले नै जेनजीहरूको माग पूरा गर्न सक्छ। त्यसैले गर्दाखेरि हामीले हिजोदेखि भन्दै आएको प्रत्यक्ष कार्यकारी प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहिँ अहिले जेनजीको माग भएको छ। विशेष गरी भ्रष्टाचार नियन्त्रण र सुशासनको अभियानको लागि जेनजीले जुन माग गरेको छ त्यो चाहिँ माओवादीले मात्र पूरा गर्न सक्छ। त्यसैले हामी र जेनजी मिलेर अगाडि बढ्नुपर्छ भनेर उहाँले महोत्तरीबाट सन्देश दिनुभयो। त्यस्तै गरी हिजो मात्र गृह जिल्ला चितवन हुँदै गोर्खा पुग्नुभएका प्रचण्डले देश पुरै चुनावी माहौलमा गइसक्यो, हामी पनि चुनावको लागि गइसक्यौँ, चुनावको कुनै पनि विकल्प छैन, त्यसैले सरकार चुनाव गराउनमा फागुन 21मै चुनाव गराउनमा प्रतिबद्ध होस् र अब चुनावमा जानुको विकल्प छैन भनेर उहाँले गोर्खाका जनतालाई सम्बोधन गर्नुभएको थियो। यसरी विभिन्न जिल्लामा बिहानदेखि बेलुकासम्म मर्निङ वाकदेखि जनतालाई भेट्ने र जनतासँग अन्तर्क्रिया गर्ने, कार्यकर्ता भेटघाट गर्नमा शीर्ष नेताहरूमध्ये माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड मात्र व्यस्त हुनुहुन्छ। साँच्चै नै यो कुराले के अब माओवादी कमब्याक हुन लागेको हो, जनताले फेरि माओवादीलाई नै पत्याउलान् त अथवा जनताले फेरि माओवादीलाई नै भोट हालेर जिताउलान् त भन्ने प्रश्न चाहिँ उब्जिएको छ। र प्रचण्डले भन्नुभयो अनुसार चितवनमा आएर उहाँले भन्नुभएको छ अब चाहिँ काङ्ग्रेस र एमाले भन्दा माओवादी चाहिँ ठुलो हुन्छ अथवा पहिलो दल भएर निस्कन्छ। के तपाईँहरूलाई पनि साँच्चै त्यस्तो लाग्छ? यदि त्यस्तो लाग्छ भने कृपया कमेन्ट गर्नुहोला। अहिले प्रचण्डको देश दौडा तपाईँहरूलाई कस्तो लागिरहेको छ एकपटक कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।